सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। तपाई सबैजनालाई आजको दैनिक उपासनामा स्वागत छ। यस बिहानी हामी यूहन्ना 6:27बाट हेर्नेछौँ। नष्ट हुने भोजनको निम्ति परिश्रम नगर, तर अनन्त जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर, जो मानिसको पुत्रले तिमीहरूलाई दिनेछ, किनभने परमेश्वर पिताले उसमाथि आफ्नो छाप लगाउनु भएको छ। आजको शीर्षक रहेको छ कहिल्यै नाश नहुने भोजन। येशूले जब 5000 पुरुष, महिला र बच्चाहरूलाई खुवाउनु भएको थियो, उहाँले तिनीहरूको निम्ति भोजन जुटाउनु भएको थियो, जुन यूहन्ना 4मा भनिएको जस्तो एउटा केही बेरको लागि मात्र शारीरिक आवश्यकता पूरा गर्न सक्छ। र हामीले पनि पढ्दै गयौँ भने यसो पाउनेछौँ कि उनीहरूको दैनिक आवश्यकता पूरा गरिदिउन् भन्ने उनीहरूको इच्छा थियो र यसो भन्छन्, प्रभु यो रोटी हामीलाई सधैँ दिनुहोस्। अब यूहन्ना 6:27मा यसो भनिएको होइन कि दैनिक भोजनको लागि परिश्रम गर्नु गलत हो, जुन नाश हुने खाना हुन्, तर उहाँले यसो भन्नुभएको छ, सधैँभरि रहिरहने भोजनको लागि परिश्रम गर्नु धेरै महत्त्वपूर्ण छ। धर्मशास्त्र यस खण्डमा येशूले भिडलाई जीवनको साँचो प्राथमिकताहरूको बारेमा सम्झाइरहनु भएको थियो। यस्तो भोजन जसले आज हामीलाई सन्तुष्ट पार्ला, तर भोलि त्यो सकिनेछ। र अर्कोतर्फ रहेको छ येशूले प्रतिज्ञा गर्नुभएको भोजन, जुन अनन्त समय रहिरहन्छ। त्यसै गरी येशूले मत्ती 6:19मा भन्नुभए अनुसार हामीले स्वर्गको लागि धन कमाउनुपर्छ, पृथ्वीमा धन जम्मा गर्नु भन्दा। कति अवस्थामा हामीले अनन्त भोजनको लागि वा स्वर्गीय खजानाको लागि बलिदान दिएको जस्तो महसुस हुन सक्छ, किनकि हामीले तत्कालै कुनै लाभहरू अनुभव गर्न सक्दैनौँ। यद्यपि यो सत्य हुन सक्छ, तर मेरो यही प्रार्थना छ कि हामी सबैलाई अनन्तसम्म हेर्न सक्ने मानसिकता भएको होस्। यूहन्ना 4:34मा येशूले आफ्नो चेलाहरूलाई यसो भन्नुभयो, मलाई पठाउनु हुनेको इच्छा अनुसार गर्नु र उहाँको काम पूरा गर्नु नै मेरो भोजन हो। उहाँको ध्यान सधैँ अनन्त र उहाँको पितालाई मनपर्ने कुराहरूमा थियो र हामीले स्वर्गीय पिताको काम यस पृथ्वीमा गरिरहँदा हामीले अनन्तसम्म रहिरहने भोजनले हामी अति सन्तुष्ट हुन सकौँ। दोस्रो कोरिन्थी 4:18 पढौँ। आज म अन्तय चाहन्छु, हामी दृश्य कुराहरूलाई होइन तर अदृश्य कुराहरूलाई हेर्छौँ, किनभने दृश्य कुरा क्षणिक हुन्छन् तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहिरहन्छन्। परमेश्वरले सम्पूर्णलाई आशिष दिनुभएको होस्। परमेश्वरको महिमाको लागि आमेन।